के तपाईंले कहिल्यै सोच्नु भएको छ, किन केही मानिस जहाँ गए पनि अगाडि हुन्छन्? किन उनीहरू कम बोल्छन् तर सबै चाल बुझ्छन्? उनीहरू सबै धनी भएर जन्मिएका होइनन्, उनीहरू सबै धेरै पढेका पनि होइनन्, तर उनीहरू बाठा छन्, चालाक छन्। आजको भिडियोमा म तपाईंलाई 10वटा यस्तो सोच्ने तरिका बताउनेछु जसले साधारण मान्छेलाई बिस्तारै बाठो मानिस बनाउँछ। यो भिडियो अन्त्यसम्म हेरेपछि तपाईंको सोच्ने तरिका परिवर्तन हुन सक्छ र अरूले तपाईंलाई हेरेर भन्नेछन्, यो मान्छे देख्दा सोझो तर लास्टै बाठो छ यार। बाठो मान्छे धेरै बोल्दैन, धेरै सुन्छ। सबैभन्दा पहिलो रहस्य, चालाक मान्छे चुप लाग्न जान्दछ। ग्रिक दार्शनिक सोक्रेटिस भन्थे, "I know that I know nothing." उनी प्रश्न सोध्थे, सुन्थे र मानिसको सोच बुझ्थे। धेरै बोल्ने मान्छे आफ्नो पत्ता आफै खोल्छ, कम बोल्ने मान्छे अरूको खेल बुझ्छ। उदाहरण, कार्यालयमा जो व्यक्ति मिटिङमा सबैभन्दा कम बोल्छ तर अन्त्यमा सही निर्णय दिन्छ, त्यही बाठो हो। भावना होइन, परिस्थिति हेरेर निर्णय गर्छ। न्यारेटर, चालाक मान्छे रिसमा निर्णय गर्दैन। Book Thinking Fast and Slow भन्छ, मानिसको दिमाग दुई किसिमले काम गर्छ, इमोसन बेस्ड, छिटो तर गलत, लजिक बेस्ड, ढिलो तर सही। बाठो मान्छे ढिलो सोच्न तयार हुन्छ। उदाहरण, कोही तपाईंलाई अपमान गर्छ, सामान्य मान्छे तुरन्त प्रतिक्रिया दिन्छ। चालाक मान्छे सोध्छ, म बोल्दा फाइदा के हुन्छ? एक कदम होइन, तीन कदम अगाडि सोध्छ। न्यारेटर, चेस खेल्नेहरूलाई हेर्नुहोस्, उनीहरू अहिलेको चाल होइन, आउने पाँच चाल सोध्छन्। नेपोलियन बोनापार्ट भन्थे, "A leader is a dealer of hope but a master of anticipation." बाठो मान्छे अहिले के हुन्छ भन्दा पछि के होला सोध्छ। किताबबाट होइन, मानिसबाट पनि पढ्छ। न्यारेटर, चालाक बन्न किताब चाहिन्छ, तर अझ बढी चाहिन्छ मानिस पढ्न जान्नु। Book How to Win Friends and Influence People भन्छ, मानिसको बडी ल्याङ्ग्वेज, शब्दभन्दा टोन, मौनता, यी कुरा बुझ्न सके तपाईँ आधा खेल जित्नुहुन्छ। आफूलाई मूर्ख ठान्न डराउँदैन। न्यारेटर, सबैभन्दा खतरनाक मान्छे को हो थाहा छ? जो भन्छ, मलाई सबै आउँछ। चालाक मान्छे भन्छ, म अझ सिक्दैछु। आइन्स्टाइन भन्थे, "The more I learn, the more I realize how much I don't know." सबैलाई सबै कुरा देखाउँदैन। न्यारेटर, बाठो मान्छे आफ्नो योजना सबैलाई सुनाउँदैन। Book The 48 Laws of Power भन्छ, "Always say less than necessary." कम जानकारी बराबर कम खतरा। सही गलत मात्र होइन, फाइदा नोक्सान तौल्याउँछ। न्यारेटर, संसार आइडियल होइन, संसार प्र्याक्टिकल हो। चालाक मान्छे भावनाले होइन, आउटकमले निर्णय गर्छ। धैर्य उसको सबैभन्दा ठूलो हतियार हो। टाइगर शिकार गर्दा घन्टौं चुप लागेर बस्छ। बाठो मान्छे पनि सही समय कुर्छ। Book The Art of War भन्छ, "He who knows when to fight and when not to fight will be victorious." गलतीबाट लाज मान्दैन, सिक्छ। न्यारेटर, मूर्ख मान्छे गलती ढाक्छ, चालाक मान्छे गलती नोट गर्छ। जस्तै, म किन हारे? अब कसरी नहार्ने? सबैभन्दा चालाक मान्छे आफूलाई साधारण देखाउँछ। न्यारेटर, स्लो एन्ड डीपमा साँचो चालाक मान्छे धम्की दिँदैन, देखावा गर्दैन, उनी चुपचाप खेल जित्छ। चालाक बन्नु भनेको अरूलाई धोका दिनु होइन। चालाक बन्नु भनेको आफूलाई कमजोर नबनाउनु हो। यदि तपाईंले यी 10 कुरा बिस्तारै अभ्यास गर्नुभयो भने एक दिन मानिसहरूले भन्नेछन्, यो मान्छे साधारण देखिन्छ तर धेरै बाठो छ यार।
यदि तपाईलाई यो भिडियोले नयाँ सोच दियो भने लाइक गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् म कुन बुँदाबाट सुरु गर्छु र सब्स्क्राइब गरेर यस्ता गहिरा भिडियो नछुटाउनुहोस्।